साथीहरू, तपाईका दुवै आँखाहरू एकचोटि बन्द गर्नुहोस् त अनि कल्पना गर्नुहोस् कि तपाईको खातामा 5 करोड रुपियाँ छ। तपाईलाई त म एकदमै धनी छु भन्ने फिलिङ आउँछ होला, हैन? कि त्यो 5 करोडले पुगेन? 10 करोड, 20 करोड, 50 करोड वा 100 करोड कति भयो भने चाहिँ तपाईँ धनी हुनुहुन्छ होला? अब आँखा खोल्नुहोस्। आज हामी यी र यस्तै प्रश्नहरूको समाधान खोज्ने प्रयास गरेका छौँ। हामी भन्छौँ मलाई एक दिन एकदमै धनी हुन मन छ, धनी भएर मैले धेरै आफन्तहरूको मुखमा बुझो लाउनु छ, धेरैजनाको विभिन्न खाले प्रश्नहरूको उत्तर दिनु छ। वास्तवमा कति पैसा भयो भने चाहिँ त्यो मानिसलाई धनी भन्न सकिन्छ? आज हामी नेपाली सन्दर्भ अनि विश्वव्यापी दृष्टिकोणबाट पनि चर्चा गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर कृपया साथ दिनुहोला। वास्तवमा नेपालको औसत वार्षिक आय भनेको एकजना मान्छेको करिब करिब 2 लाख रुपियाँ छ। यदि तपाईसँग वार्षिक आम्दानी 20 लाख रुपियाँभन्दा बढी छ भने तपाईँ सिधै नेपालको जनसङ्ख्याको टप 5% भित्र पर्नुहुन्छ। हुन त धनी र गरिब भन्ने कुरा यो रिलेटिभ कुराहरू हुन्, सापेक्षताको सिद्धान्तमा पनि काम गर्छ। तर सामान्यतया हेर्ने हो भने यदि कुनै मान्छेसँग 1 देखि 5 करोडको सम्पत्ति छ, भनौँ न आफ्नो निजी घर छ, सामान्य गाडी छ, केही बचत छ भने त्यो मान्छे गाउँमा एउटा स्थापित व्यक्तिको रूपमै रहन्छ, उसलाई साधारण धनी भन्न मिल्छ। कुनै मान्छेसँग 5 देखि 20 करोड रुपियाँसम्मको सम्पत्ति छ, उसको समाजमा छुट्टै प्रभाव छ, उसको मल्टिपल प्रोपर्टिजहरू छन्, केही व्यवसायहरू छ भने उसलाई राम्रो धनी भन्न सकिन्छ। र कुनै मान्छेसँग 20 करोडभन्दा माथिको सम्पत्ति छ, उसका धेरै प्यासिभ इन्कमका स्रोतहरू छन्, जिल्ला वा प्रदेश स्तरमै नाम कलिएको व्यक्ति छ पैसाको कारणले भने उसलाई एडभान्स धनी अथवा महाधनी भन्न सकिन्छ। तर यो धनी भन्ने कुरा चाहिँ कुनै पनि मान्छेको सम्पत्तिसँग मात्रै जोडिँदैन। उसको मनमा कति सन्तुष्टि छ, त्यो पैसाले उसको जीवनशैलीलाई कसरी समेटेको छ, उसले समाजमा कस्तो योगदान दिइराखेको छ, त्यो कुराहरू पनि जोडिन्छन्। र ग्लोबल कुरा गर्ने हो भने कुनै मान्छेसँग 1 मिलियन प्लस डलर भनेको करिब 13 करोड रुपियाँभन्दा बढीको नेटवर्थ छ भने हाई नेटवर्थ भनिन्छ। कुनै मान्छेसँग 5 मिलियन प्लस डलर अथवा नेपाली 65 करोड रुपियाँभन्दा बढी छ भने भेरी हाई नेटवर्थ। र कुनै मान्छेसँग चाहिँ 30 मिलियन प्लस डलर भनेको 400 करोड रुपियाँभन्दा बढी छ भने त्यो चाहिँ अल्ट्रा हाई नेटवर्थ भएको मानिस भनेर हामी भन्छौँ। अब नेपालको हाम्रो विनोद चौधरी, नेपालको सबैभन्दा धनी व्यक्ति भन्छौँ हामी, उहाँको सम्पत्ति चाहिँ लगभग लगभग 1 बिलियन प्लस डलर भनेको 1400 करोडभन्दा माथि छ। उहाँ नेपालको एकमात्र बिलियनियर हुनुहुन्छ। तर मैले अघि भने रिलेटिभ कुरा पनि आउँछ, उहाँ नेपालको सबैभन्दा धनी मान्छे हो, तर विश्वको नजरमा विश्वका धनाढ्यहरूको छेउमा उहाँ नआउन पनि सक्नुहुन्छ। टप 5 भित्र, टप 10 भित्र पर्ने मान्छे चाहिँ होइन उहाँ। र यो नेपालको मापदण्ड र विश्वको मापदण्ड अलिकति फरक पनि छ। ग्लोबल वेल्थ पिरामिडलाई हेर्नुहुन्छ भने तलका बटम 50% मानिसहरूमा केवल 2% मात्रै सम्पत्ति रहेको छ। विश्वका टप 10% धनी व्यक्तिहरूसँग विश्वका लगभग 76%, 76% सम्पत्ति रहेको छ। र विश्वका धनाढ्य मानिसहरूको 1% मानिससँग चाहिँ विश्वको लगभग लगभग 45% सम्पत्ति रहेको छ। र यहाँबाट पनि बुझ्न सकिन्छ, यदि तपाईँसँग 50 लाख रुपियाँभन्दा बढी सम्पत्ति छ भने तपाईँ नेपालको सन्दर्भमा चाहिँ एकदमै धनी व्यक्ति हो, तर विश्वको सन्दर्भमा चाहिँ तपाईँ एकदमै सामान्य व्यक्ति हो। धनी हुनुको अर्थ चाहिँ केवल तपाईँसँग कति छ भन्ने भन्दा पनि अरूको तुलनामा तपाईँ कति अगाडि हुनुहुन्छ भन्ने कुराले पनि डिटरमाइन गर्छ। एउटा गरिबीले भरेको गाउँ छ भने कुनै मान्छेसँग त्यहाँ 1 लाख रुपियाँ छ भने पनि त्यो एकदमै धनी हुनसक्छ। तर अलिक धनी धनी गाउँमा चाहिँ करोडौँको सम्पत्ति हुने मान्छे पनि एउटा सामान्य व्यक्तिको रूपमा मात्रै गनिन सक्छ। तर अब अलिकति यथार्थमा जाउँ न, होइन? धनी हुने सपना त तपाईँ हामी सबैमा छ, तर हामी सामान्य नेपालीहरूले चाहिँ कति टार्गेट राख्ने त? हाम्रो टार्गेट भनेको चाहिँ सर्ट टर्म, मिडियम टर्म र अलिकति लङ टर्म गरेर छुट्याउनु जरुरी छ। तपाईँको उमेर समूह, तपाईँको पारिवारिक स्थिति र अन्य धेरै फ्याक्टरहरूले पनि त्यो कुरालाई डिटर्माइन गर्न सक्छ। तर नर्मल्ली बुवा कति धनी हुन्थ्यो अथवा मेरो पैतृक सम्पत्ति के थियो भन्दा पनि तपाईँले आजको दिनबाट सर्ट टर्म प्लान बनाउनुहोस्। 5 वर्षमा कम्तीमा 40-50 लाख रुपियाँ म साइड हसल, कुनै बिजनेस अथवा डिसिप्लिन सेभिङ, जागिरबाट आएको सेभिङहरूबाट जोगाउँछु भनेर टार्गेट राख्नुहोस्। अनि 10 देखि 15 वर्षमा चाहिँ कम्तीमा म 4-5 करोड रुपियाँ चाहिँ कमाउँछु र मल्टिपल इन्कमको सोर्सहरू जेनेरेट गर्छु र मैले गर्ने हरेक इन्भेस्टमेन्ट चाहिँ स्मार्ट इन्भेस्टमेन्ट हुन्छ। म बचत मात्रै गर्दिनँ, म इन्भेस्ट पनि गर्छु भनेर सोच्नुहोस्। र लङ टर्ममा चाहिँ 20 वर्षभन्दा माथिको लागि चाहिँ तपाईँले 17-18 करोड अथवा 20 करोड चाहिँ कम्तीमा टार्गेट राख्नुपर्छ। त्यसको लागि प्यासिभ इन्कमको एउटा सोर्स जेनेरेट गर्नुपर्छ। रियल इस्टेटमा काम गर्न सकिन्छ, एसआइपीमा काम गर्न सकिन्छ, कुनै हाई स्केल बिजनेसहरूमा पनि मात्र सोच राख्न सकिन्छ। सामान्य जागिर मात्रै गर्नुभयो भने चाहिँ तपाईँलाई धनी हुन चाहिँ एकदमै गाह्रो छ। तपाईँको जीविकोपार्जन चाहिँ हुन्छ, तपाईँ भोकले चाहिँ मर्नु हुँदैन, तर तपाईँलाई धनी हुन चाहिँ एकदमै गाह्रो छ। तपाईँको धनी हुने सोच छ भने आजदेखि तपाईँको ह्याबिट परिवर्तन गर्नुहोस्, बिजनेस माइन्डसेट राख्नुहोस् र इन्भेस्टमेन्टको स्ट्राटेजी बनाउनुहोस्। तर यति भन्दै गर्दा धनी भएर के हुन्छ त? तपाईँको धनी हुने बित्तिकै खुसी आउँछ? केही हदसम्म त आउला, तर तपाईँको ह्याप्पिनेसको सम्पूर्ण आधार चाहिँ तपाईँ इन्कम नै हो। तपाईँ धनी हुनुहुन्छ भने मात्रै खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ भन्ने कुरा चाहिँ होइन। तपाईँ एकदमै गरिब हुनुहुन्छ भने 20-30 लाख रुपियाँ कमाउन्जेलसम्म चाहिँ तपाईँलाई ह्याप्पिनेस पनि बढाउँछ होला, तर त्यो ह्याप्पिनेस चाहिँ एउटा अवस्थामा गएर स्थिर हुन्छ। पैसाभन्दा माथि चाहिँ तपाईँको स्वास्थ्य, तपाईँको सम्बन्ध, तपाईँको मानसिक शान्ति अनि तपाईँलाई कतिको टाइम फ्रिडम छ, यी कुराहरूले म्याटर गर्छ। धेरै धनी मान्छेहरू पनि राति सुत्ने बेलामा स्लिपिङ ट्याब्लेट खाएर सुत्नु परेको हामीले दृष्टान्तहरू सुनिराखेको, देखिराखेको हुन्छौँ। जिरो सम्पत्ति हुनु नै एकदमै सन्तुष्ट हुनु पनि होइन, तर साँच्चै धनी व्यक्ति भनेको चाहिँ त्यस्तो व्यक्ति हो जोसँग राम्रो स्वास्थ्य छ, बिहान उठ्दाखेरि कुनै डर छैन, कुनै चिन्ता छैन, मनमा शान्त भइरहेको छ, राति 7-8 घन्टाको राम्रो निन्द्रा परिरहेको छ। त्यस्तो व्यक्ति चाहिँ साँच्चै धनी हो जस्तो मलाई लाग्छ। अनि तपाईँले आजदेखि सोच्नुहोस्, तपाईँको वेल्थको गोल चाहिँ कति हो, तपाईँ 5 वर्षमा कहाँ पुग्न चाहनुहुन्छ? यो कुरा कमेन्टमा पनि लेख्नुहोला। तपाईँलाई कति पैसा भए चाहिँ म धनी मान्छे हुन्थेँ भन्ने लाग्छ, तपाईँको स्ट्राटेजी के हो, के गरिराख्नु भएको छ र यस्तै यस्तै कुराहरू कमेन्ट गर्नुहोस् र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।